यो चाहिँ सरर दुईटा रहेछ है, बजारमा पस्ने ठाउँमै दुईटा पुल। आमा, रिटर्न ब्याक है भाइ। अब हामी रिटर्न ब्याक हुँदैछौँ यहाँबाट।
क्याङ्से हो, क्याङ्से। क्याङ्से चाहिँ होला।
र अब जस्तै कि तपाईहरुलाई थाहा छ, जिरीलाई नेपालको स्विजरल्यान्ड भनिन्छ। र टोपो म्यापले यहाँ कस्तो, जस्तै अब टुरिस्टहरूलाई के चाहियो, यहाँको नेचर चाहियो, एलिभेसनहरूको ठाउँ चाहियो, पुरै भ्यू।
सम्पूर्ण दिचिन दीपको यो एपिसोड हेरेर बस्नुहुने दर्शकवृन्दलाई नमस्कार। म हुँ शिव लामा र आज मैले यो एपिसोडमा बागमती अञ्चलमा रहेको दोलखा जिल्ला र दोलखा जिल्लामा रहेको नेपालको एउटा यस्तो सुन्दर ठाउँ जसलाई मिनी स्विजरल्यान्ड भनेर चिनिने गर्छ, जसको नाम रहेको छ जिरी। समुद्री सतहबाट करिब 1900 मिटरमा अवस्थित जिरेलहरूको मुख्य बसोबास रहेको यो हो जिरी। र नेपालको पहाडी जिल्लाहरूमध्ये बाँकी जिल्लाको अनुपातमा निकै नै पहिला सडक सञ्जालले जोडी भौतिक पूर्वाधारमा अघि बढेको यो हो जिरी। दर्शकवृन्द, तपाईहरूलाई जिरीको यो एपिसोड देखाउनका लागि हामी बीपी राजमार्ग प्रयोग गरेर अगाडि बढ्नेछौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न आउने बाहिरी आरोहीहरूको लागि मुख्य प्रवेशद्वार हो जिरी। यहाँका वातावरण अनि भौगोलिक बनावटले जो कोहीलाई पनि मोहित पार्ने स्थान रहेको छ जिरी। त दर्शकवृन्द, यही जिरीको सेरोफेरोमा रहेर हामीले यो एपिसोड तयार पारेका छौँ र पछिल्लो एपिसोडहरू जस्तै तपाईँले यो एपिसोडलाई पनि माया गरिदिनु हुनेछ र भिडियो हेरिसकेपछि लाइक गरिदिनु हुनेछ अब र आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहुनेछ भन्ने आशा र विश्वाससहित भिडियो सुरु गरौँ है त। दर्शकवृन्द, हामी जिरी प्रवेश गर्नुभन्दा पहिला यो हो र यो दृश्य रहेको छ नाम्दु भन्ने गाउँको वरिपरिको भिडियो र यो तपाईँले पारी सानो सहर देखिराख्नु भएको छ। यो बजार भनेको चाहिँ दोलखा जिल्लाको सदरमुकाम चरीकोट रहेको छ र राइट साइडको माथि टप देखिराख्नु भएको छ, यो चाहिँ रहेको छ अति नै प्रसिद्ध धार्मिक स्थल कालिङचोक भगवतीको। दर्शकवृन्द, तपाईँ पनि जिरीको भिजिट गर्ने योजना यानि कि त्यहाँका वातावरणसँग घुलमेल गर्न, त्यो ठाउँको प्रकृतिसँग रमाउने योजना बनाउँदै हुनुहुन्छ भने दर्शकवृन्दलाई जानकारी दिउँ। यहाँ सडक चाहिँ पिच रोड रहेको छ र तपाईँलाई कुनै पनि समस्या भने हुने छैन र कुनै पनि सानो ग्राउन्ड क्लियरेन्स भएको सवारी साधन तपाईँले सहजै जिरी लगेर जान सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूले यो लेफ्ट साइडको टप डाँडा देखिराख्नु भएको छ, अग्लो डाँडा, यो स्थान रहेको छ जिरीको प्रवेशद्वार मानिने खावा भन्ज्याङको। दर्शकवृन्द, आजको यो मौसम घमाइलो छ, रमाइलो छ र यहाँ तपाईले दृश्यमा देखिराख्नु भएको होला, यो हो नाम्दु र नाम्दुको नजिकै रहेको छ मैनापोखरी बजार र यो नाम्दुभन्दा थोरै हाइटमा रहेको छ मैनापोखरी बजार चाहिँ। र यहाँको तापक्रमको कुरा गर्नुपर्दा, यहाँको टेम्परेचरको बारेमा भन्नुपर्दा तपाईले जिरीभन्दा थोरै तातो महसुस गर्न सक्नुहुन्छ र जिरीभन्दा थोरै समुद्री तलबाट कम उचाइमा रहेको छ यो।
स्विच अफ हुन लागेछ त।
किन होला?
नाम्दु आइपुग्यो,
नाम्दु? सलान्दु खोला भन्ने हो क्या यो?
खावा बजार त दुई तिनचोटि आएँ नि त म जिरी बसेर पनि। त्यहाँ त्यो उयसको रक्सी पाउँछ भन्थ्यो क्या, स्यालको रक्सी। आमाको खुट्टा निको हुन्छ भनेर।
वाउ। यो स्थान चाहिँ रहेको छ खावाको छेउको, यो काठमाडौँबाट आइरहेको बस। र तपाईहरूलाई म देखाउँ, यहाँनिर रहेको छ यो बजार रहेको छ मैना पोखरी। र त्यसको ठिक पारिपट्टि यो चाहिँ चरीकोट रहेको छ। अब चरीकोटदेखिको तपाईँ कालिन्चोक भगवती भनेर भन्नुहुन्छ भने कालिन्चोक भगवतीको चाहिँ यो टप रहेको छ। कालिन्चोक भगवती चाहिँ यो चाहिँ वाउ भ्यू छ। यहाँ म चाहिँ टक्क एकछिन रोकिएर यहाँनिर चट्टसँगले भिडियो क्याप्चर गर्न मन लाग्यो। गजबको सिन रहेको छ। आमामा। ल, गाडीलाई पनि एकछिन रेस्ट दिउँ होइन। गजबको भ्यू रहेको छ। आमामा। यो यतातिर जाँदै गरेको बस चाहिँ जिरी जाँदै गरेको। अब हामी लाग्छौँ, अगाडि बढ्छौँ फेरि है त।
दर्शकवृन्द, यो स्थान रहेको छ जिरीलाई स्वागत गर्ने द्वार खावा भन्ज्याङको। दर्शकवृन्द, जहाँबाट देखिन्छ टलक्क टल्किने मोती झैँ हिमाली श्रृङ्खलाहरू र टम्म मिलेर बसेको यो गाउँ र यो गाउँ हुँदै अगाडि बढेको जिरी काठमाडौँ रोड। करिब 2500 मिटरमा अवस्थित यो हो खावा भन्ज्याङ, जिरीको प्रवेशद्वार।
यो चिल्लो डाँडा भनेको चाहिँ क्याङ्से पोखरी।
एकछिन एकछिन चिन्ता नमान्नुहोला दर्शकवृन्द, तपाईँलाई मैले यो चिल्लो डाँडा देखाएको यो स्थान भनेको क्याङ्से पोखरी हो र त्यो क्याङ्से पोखरीको भिडियो पनि हामी एड गर्नेछौँ यही क्लिपमा। अब चाहिँ दर्शकवृन्द हामी खावा भन्ज्याङबाट अगाडि बढौँ है त, सँगसँगै भ्यू हेर्दै। र फाइनली दर्शकवृन्द हामी चाहिँ आइसकेका छौँ यो सुन्दर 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 अति नै सुन्दर स्थान जिरीको बजार एरियामा।
दुईटा रहेछ है बजारमा पस्ने ठाउँमै दुईटा पुल होइन?
2 मिनटको गाडीमा त धेरै हुन्छ, 5 सेकेन्डको अन्तर।
यो चाहिँ बजार क्षेत्र।
अब दर्शकवृन्द मिनी स्विजरल्यान्ड पुगेर फोटो नखिच्ने त कुरै आउँदैन, त्यही भनेर एक दुई सर्ट फोटो लिउँ है त।
हुँदै हुँदैन।
भिडियो कन्टिन्यू छ। यो चाहिँ जिरीको बजार। अब हामी उहाँ तल जान्छौँ।
जिरीको मेन बजार।
यो जिरीको मेन बजार हो। हामी माथिसम्म घुम्न गएको त्यो पहिला गुराँस फुलेको आएको बेलामा। मैले कति टेन्सन हुँदै हुँदै आएको क्या, किन भन न त्यो बाटो कति बिग्रेको थियो क्या यो अहिले हामी आउने बाटो।
आउँदै गरेको।
अनि आज त फेरि गाडी फुल लोड पनि होइन, अनि ला कति ठाउँ छुन्छ होला अब।
अलिकति फेरि अब वेट बढी भएपछि अब अलिकति खपल्टो भयो भने ड्याङ्गै छुइदियो भने अर्को गाह्रो पर्छ बाटो।
अर्को तनाव हुन्छ क्या।
भरे लास्टमा आउँदाखेरि त बाटो त सुइँ भयो। 2 वर्षको 2.5 वर्षको अन्तरमा त बाटो त सुइँ भयो।
त्यही त
हामी हाम्रै भाग्य चम्केको हो। ठिक्क हामी आउँदाखेरि त्यस्तो अप्ठ्यारो आउनु पाइनु परेन, राम्रैमा आउनु पायौँ
परेन। पुरा कतिचोटि गाडी कोतारिएको मेरो।
त्यतिखेर। हजुर,
अहिले त सबै बनाएर।
सर आनन्द।
ल यो चाहिँ ल यो भिडियो खिच्दै गरेको डेट चाहिँ तपाईँलाई देखाउँछु। Welcome to, अब यहाँ welcome to Jiri.
Welcome to clean Jiri, green Jiri, organic Jiri.
आमा क्लिन जिरी के थियो आफ्नो टोला,
Clean Jiri, organic Jiri अनि उयो थियो green Jiri, clean Jiri, green Jiri अनि अर्ग्यानिक जिरी।
जस्ट वेट। सकिन्छ सफा राखौँ, सकिँदैन फोहोर नगरौँ। Wow Lovely.
lovely word.
खोला नालामा फोहोर नफालौँ, ढल नसारौँ कि क्या हो।
नमिसाउ नमिसाउ।
पैदल यात्रुले फुटपाथको लागि प्रयोग गरौँ। अब अर्को के थियो त्यहाँ डेट आउनु एकछिन त। फुटपाथमा अतिक्रमण गरेर ए November 25, 2024 Monday 14:52।
आजको date.
Welcome.
Welcome to, welcome to
Okay
clean Jiri, green Jiri, organic Jiri. हो नि त, अनि त अर्ग्यानिक नै हो नि त प्रायः जस्तो त।
ल हो त Total organic.
दर्शकवृन्द अब चाहिँ हामी यसो गरौँ, अलिकति माथिबाट हेरौँ, यानि कि ड्रोन सटबाट हेरौँ है त जिरी बजारलाई कस्तो देखिँदो रहेछ। अहिले हामी हेरिरहेका छौँ जिरी बजारलाई थोरै माथिबाट र तपाईँले यो देखिराख्नु भएको दृश्य भनेको एयरपोर्ट एरियाको रहेको छ र यो तलको घाँसे मैदान देख्नु हुँदैछ तपाईँले, यो चाहिँ रहेको छ रनवे। त्यो समयमा विमान चाहिँ यहाँ अवतरण गरिन्थ्यो, यहाँबाट टेक अफ गरिन्थ्यो भनेदेखि हालको समयमा चाहिँ यहाँ फार्मिङहरू रहेको छ र यो फार्म एरियामा पनि तपाईँलाई हामी भिजिट गराउनेछौँ।
एउटा कुरा दर्शकबिन, समग्रमा भन्नुपर्दा यहाँनिर जिरेल जातिको धेरै बसोबास रहेको छ र त्यही कारणले गर्दा पनि जिरेलको बसोबास भएको कारणले गर्दाखेरि यो ठाउँलाई जिरी भनेर भनिएको हो भन्ने बुढापाकाहरूको पनि भनाइरहेको छ।
भाइ, अब हामी नि जिरी बजार आइसकेपछि नि होइन, साइक्लिङ नगर्ने कुरै आउँदैन होइन?
आउँदै आउँदैन।
अनि म तपाईँहरूलाई देखाउँ साइक्लिङ, रेन्टल साइक्लिङ चाहिँ यो हो। एकचोटि मैले यतै कताबाट साइकल रेन्टमा लिएको थिएँ, त्यो दोकान बन्द भएछ कि कसो हो, यस्तै जस्तो लाग्छ।
फेरि एकचोटि दर्शकबिन सर र तपाईँलाई म यो बजार एरिया देखाउने छु है त।
अफरोड हो नि, अब बिस्तारो जाने यहाँबाट। यो चाहिँ रहेको छ हाम्रो यो जिरीको बस पार्क होइन। अनि यहाँनिर चाहिँ तपाईँलाई देखाउँ यहाँबाट छुट्ने गाडीहरू कहाँ कहाँ जान्छ। मैना पोखरी जिरी, चरीकोट तामाकोसी, नाम्दु मैना पोखरी, चरीकोट दोलखा। आइपुग्यौँ। यो रहेको छ जिरी हस्पिटल, यहाँ रहेको छ र अर्को छेउमा रहेको छ जिरी उद्योग वाणिज्य सङ्घ र यो रहेको छ जिरी प्राविधिक शिक्षालय, जिरी टिचिङ स्कुल 2039मा बनेको रहेछ।
दर्शकबिन, तपाईहरुले यहाँ चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ र यो जिरी प्राविधिक शिक्षालयमा अध्ययन गराइने विषय र लाग्ने शुल्क र टाइम पिरियड अवधि चाहिँ मैले यहाँ हाम्रो यहाँको एकजना स्टाफ निम शेर्पाज्यूबाट लिएको छु र यो तपाईहरुलाई पनि काम लाग्न सक्छ। देशको विभिन्न स्थानबाट यहाँनिर आएको र यहाँ आएर चाहिँ कोर्सहरू अध्ययन गरिरहेको हामीले पायौँ।
यो चाहिँ रहेको छ तपाईँको जिरीको हस्पिटल रहेको छ र योभन्दा अलि माथि आँखा हस्पिटल र यो मेन हस्पिटल। र अब चाहिँ यो तपाईँलाई अलिकति अगाडितिर देखाउँ। यो चाहिँ फार्म एरिया, यहाँ चाहिँ पशुपालनको फार्म एरिया हो। अब फार्म एरिया भिजिट गराउँछौँ हामी तपाईँलाई, एकदम एरिया।
सबै ठाउँ
र विदेशीहरूले चाहिँ यस्तो खालको ठाउँलाई चाहिँ निकै मन पराउने गर्छ होइन। यो चाहिँ सट्ट के भनेर
नेचुरल्ली राम्रो हो। केही बनाएको छ त यहाँ छैन नि, नेचुरल जोडियो
जोडियो। यो चाहिँ यहाँनिर चाहिँ उहाँ पुरा यहाँ खर काट्ने कामहरू पनि भइरहेको रहेछ है गाईको लागि होइन।
गाईको लागि।
यो चाहिँ फार्म एरिया।
माथि यो पार कटेर हेऱ्यौँ भने सगरमाथा ट्याक्कै
यहाँबाट अब भोलि हाम्रो योजना चाहिँ छ होइन जाने भन्ने कुरा।
गयौँ भने हजुरहरूलाई देखाइहाल्छौँ नि।
गयो भने चाहिँ म पक्कै पनि त्यहाँको क्लिपहरू एड गरेर देखाउने कोसिस गर्नेछु।
अघि भर्खर देखाएको छौँ त हामी रहेछ
तेन्जिङ हिलेरी पार्क रहेछ होइन।
उतापट्टि फार्म गाई देखिनु पाइसक्यौँ हामीले उतापट्टि।
स्वर्गीय तेन्जिङ नोर्गे शेर्पा, विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रथम आरोही। आरोहण मिति 1953 मे 25। जन्म चाहिँ 1914 मे 25 मा भएको रहेछ नेपाल। मृत्यु 1986 मे 5 रहेछ होइन। यो चाहिँ रहेछ। अनि नेक्स्ट फर चाहिँ को रहेछ भन्दाखेरिमा स्वर्गीय सर एडमन्ड पर्सिभल हिलेरी, विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रथम आरोही, आरोहण मिति, यो चाहिँ जन्ममिति चाहिँ अलिकति चेन्ज, 1915 जुलाई 20 र मृत्यु भएको रहेछ 2008 जनवरी 11। यस्तो रहेछ।
फरेनर हो नि त्यो नि।
यो त फरेनर हो, यो चाहिँ हाम्रो नेपालको।
नेपाली।
यो चाहिँ एक साथमा चढ्या हो नि त, होइन? प्रथम आरोही यस्तो रहेको छ। तपाईँको यो हाम्रो गाई फार्मसँगै चाहिँ यहाँ तेन्जिङ हिलेरी स्मृति पार्क बनाइएको रहेछ। यहाँनिर चाहिँ स्ट्याचुहरू पनि बनाएको रहेछ दुईजनाको, होइन? यहाँ के छ, किन यो ठाउँलाई रोज्यो भन्दा सगरमाथा आरोहण गर्नको लागि चाहिँ पहिला चाहिँ विदेशी पर्यटकहरू चाहिँ यहाँसम्म आउने गर्थ्यो गाडीकोमा, अनि यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्थ्यो।
इन्जिनियरहरू।
दर्शकवृन्द, अहिले हामी छौँ यो जिरीको एयरपोर्ट एरियामा र यो मेरो ब्याकग्राउन्डमा देख्नुभएको भनेको चाहिँ यो चाहिँ एयरपोर्ट एरिया रहेको छ। हवाईजहाजहरू चाहिँ काठमाडौँबाट यहाँ आउने गर्थ्यो, यहाँबाट काठमाडौँसम्म जाने गर्थ्यो। भनेदेखि त्यति बेला चाहिँ यहाँ जहाज आउँथ्यो, जति बेला चाहिँ यहाँनिर सडकले चाहिँ यो जिरीको बजारलाई छुएको थिएन। र जब यो ठाउँमा सडक आइपुग्यो तबदेखिको यो एयरपोर्ट बन्द भएको भन्ने कुरा बुझियो। र अब यो ठ्याक्कै एकुरेट साल वर्ष चाहिँ उहाँहरूलाई पनि यकिन भएन। र तपाईँहरूलाई एक कसरी बुझाउँ भन्दाखेरिमा जति बेला यहाँ जिरीबाट जिरीसम्म सडक बनिसकेको बेलामा चाहिँ काठमाडौँसम्म जानको लागि जिरीबाट चाहिँ जम्मा 25 रुपियाँ भाडा थियो र यहाँबाट प्लेन टिकट चाहिँ जम्मा 700 रहेको थियो। भनेपछि तपाईँहरूले हामी यसै पनि अन्दाजा लगाउन सकिन्छ, यो भनेको चाहिँ 40-45 सालको वरिपरिमा रहेको भन्ने हामीले बुझ्यो। र यहाँ चाहिँ हामीले जति पनि देख्यौँ, यो चाहिँ फार्म एरियाहरू अहिले चाहिँ एकदम मजाले चाहिँ गरेर राखेको छ। र यहाँनिर चाहिँ अहिले टुरिस्टहरू यो स्कुलबाट टुरहरू पनि ल्याउने गरेको देखियो।
त यहीँ इन्जिनियरिङ माथिको
यो चाहिँ इन्जिनियरिङको। र यहाँ चाहिँ कम्पाउन्ड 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 गरेर चाहिँ यहाँ चट्टसँगले यो फार्मिङ गरेर यो अघि उतापट्टि फार्म एरिया रहेको थियो। र यो चाहिँ यस्तो ब्युटिफुल प्लेस छ, तपाईँ एकचोटि चाहिँ 100% आउनु त्यस्तो छ। र थप चाहिँ अब हामी अरू यो जिरी एरियाभित्रैमा हामी अरू अरू ठाउँ पनि तपाईँहरूलाई पर्यटकीय स्थलहरू चाहिँ घुमाउनेछौँ यो ब्लगमा। र बाँकी कुरा त्यहीँ गरौँला। यो यस्तो पर्खाल लगाएको बाटो हिँड्दाको नि आमामा, यहाँ इस्कुसको फेरि यस्तो पुरै लगाएको रहेछ हौ। आमा पुरा। यता बौद्ध एरिया। हेलो, हेलो, के छ? एकदम ठिक छ। यसलाई के भन्छ नानी हो?
कसलाई?
यो?
बौद्ध।
बौद्ध स्तूपा। त्यही पुरा यहाँनिर रहेछ। यो कलर गरेको हो। ओम मणि पद्मे हुँ रे हुम। के छ कान्छा, नाम के हो?
बिजन।
बिजन के?
शाही।
शाही। तिम्रो नाम के हो?
निमा शेर्पा।
निमा शेर्पा। घर कहाँ?
घर रामेछाप मेरो।
अनि यहाँ चाहिँ कहाँबाट आइपुग्यौ?
हजुर?
यहाँ चाहिँ कहाँबाट आएको?
रामेछापबाट।
यहाँ चाहिँ कोसँग बस्छौ?
बोजू।
ए हो।
अब चाहिँ भने दर्शकवृन्द, हामी तपाईँहरूलाई यो जिरीको तल्लो साइडमा रहेको, यानि कि रनवेको साइडबाट हामी तपाईँलाई ड्रोन सट देखाउनेछौँ। यहाँ चाहिँ दुवैतर्फ हिल्स रहेको छ, थोरै अग्ला अग्ला पहाड र बिचमा चाहिँ घाँसे मैदान, यानि कि यो चाहिँ सानो भ्याली टाइपको स्थान रहेको छ र देख्दाखेरि नै यति मनमोहक रहेको छ, मन लोभ्याउने किसिमको, सेल्फी खिच्न मन लाग्ने, भिडियो बनाउन मन लाग्ने यो स्थानको भिडियो। र तपाईँले यो अहिले देखिराख्नु भएको सडक भनेको चाहिँ यो सडकले चाहिँ तपाईलाई स्टोन पार्क पुर्याउँछ। र तपाईले यो साइडमा देखिराख्नु भएको छ स्क्रिनको राइट साइडको यो सल्लाहघारी, यो सल्लाहको वृक्षहरू भनेको चाहिँ धेरै नै पहिला विदेशीहरूले नै यहाँनिर यो बिरुवा रोपिकन अहिले चाहिँ यो अवस्थामा भइसकेको छ। र दर्शकवृन्द, अब चाहिँ यहाँ हामी कुराकानी जोड्दैछौँ काठमाडौँ युनिभर्सिटीबाट आउनुभएका स्टुडेन्टहरूसँगको र उहाँहरू चाहिँ कुन कोर्स के को लागि आउनुभएको हो र थप कुराकानी चाहिँ यहाँ तल झरेर चाहिँ हामी कुराकानी गरौँ है त उहाँहरूसँग।
दर्शकबिन, अहिले तपाईँले हेर्नुभयो ड्रोन सट चाहिँ यो जिरीबाट, यो दिसेनदीपको यो। र अब यो जिरीमा चाहिँ तपाईहरूले चाहिँ के देख्न पाउनुहुन्छ भनेदेखि यहाँ चाहिँ विभिन्न यो फार्मिङहरू रहेको छ र यहाँ टेक्निकल सम्बन्धी सम्पूर्ण स्टुडेन्टहरू आउनु गर्नुहुन्छ र यहाँ एउटा ग्रुप छ स्टुडेन्टको, उहाँहरूलाई म सोध्छु उहाँहरू के को लागि।
नमस्ते,
ल, तपाईँले नाम भनिदिनुहोस् न।
मेरो नाम सबिना दाहाल। हामी चाहिँ यहाँ काठमाडौँ युनिभर्सिटीबाट चाहिँ प्र्याक्टिकलको रूपमा प्र्याक्टिकल गर्नको लागि चाहिँ यहाँ जिरीमा आएका छौँ।
हजुर हजुर
हामीले चाहिँ यहाँ हाम्रो चाहिँ यो कोर्समै इन्क्लुडेड एउटा प्र्याक्टिकल जस्तो गरेर यहाँ चाहिँ गर्न आइरहेको छौँ। हामी चाहिँ जियोमेट्रिक इन्जिनियरिङ स्टुडेन्ट हौँ।
हजुर
हामीले चाहिँ यहाँ सर्वे यो सानो यो एरियामा चाहिँ सर्वे गर्न आएका हौँ।
हजुर
हामीले यसमा लेभलिङ अनि त्यसपछि ट्राभर्स अनि ट्रायङ्गुलेसन गर्छौँ। अहिले चाहिँ हामीले भर्खर लेभलिङ सक्यौँ र हामी चाहिँ यहाँ ट्राभर्स गर्दैछौँ अहिले।
हजुर। कति समयदेखि यहाँ हुनुहुन्छ?
हामी चाहिँ 28 डेजको लागि आएका हौँ।
हजुर।
हामीले लेभलिङ चाहिँ माथि डाँडामा गऱ्यौँ भने हामी ट्राभर्स चाहिँ यो प्लेन एरियामा गर्दैछौँ र त्यसपछि हामी ट्रायङ्गुलेसन पनि फेरि त्यही पहाडहरूमा गर्नेछौँ।
ए हजुर।
चाहिँ अब
तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ पनौती,
पनौती। हजुर हजुर, काभ्रे जिल्ला।
काभ्रे जिल्ला।
तपाईँको? ल
मेरो घर चाहिँ सिराहा लाहान।
हजुर
अब जस्तै कि उहाँले भन्नुभयो, यहाँ अहिले हामीले गरिरहेको सर्वे चाहिँ ट्राभर्स सर्वे हो।
हजुर
अब यो ट्राभर्स सर्वे गरेर हामीले जुन गर्ने काम हो त्यो हो टोपो म्याप बनाउने।
हजुर
र अब जस्तै कि तपाईँहरूलाई थाहा छ, जिरीलाई नेपालको स्विजरल्यान्ड भनिन्छ। र टोपो म्यापले यहाँ कस्तो, जस्तै अब टुरिस्टहरूलाई के चाहियो, यहाँको नेचर चाहियो, एलिभेसनहरूको ठाउँ चाहियो, पुरै भ्यू हेर्ने खालको चाहियो, खोला चाहियो। टोपो म्यापले एउटा टुरिज्ममा प्रमोट गर्नेमा धेरै ठुलो नै रोल खेल्छ।
हजुर।
अब यहाँ टोपो म्याप बनाइसकेपछि यो हेरेर यो कुन ठाउँमा छ, यहाँ कस्तो कस्तो खोला छ, के एलिभेसन छ, ए टु जेड थाहा पाउन सकिन्छ। यही प्रयोजनको लागि हामी यहाँ प्र्याक्टिकलमा आएको छौँ।
तपाईँको ओरिजिनल घर चाहिँ?
मेरो घर चाहिँ सिराहा लाहान।
सिराहा लाहानबाट। तपाईँ कहाँबाट?
मेरो नाम चाहिँ लोकेन्द्र यादव, म चाहिँ सर्लाहीबाट।
सर्लाहीबाट।
अब हामी के गर्न आएका छौँ, हाम्रो दुईवटा साथीले भनिदिनु भयो, अब त्यसमा के थप गरौँ, त्यति नै थियो।
ए ल हस्।
एकदम स्वर्ग, ब्युटिफुल ग्रिनेरी के एकदम।
स्वर्ग जस्तो।
अब हामी उता गर्दाखेरि, उता धुलिखेल साइडपट्टि गर्दाखेरि के अरे एकदम पपुलेटेड पिपल्स, के अरे मान्छेहरू धेरै भएर एकदम
क्राउड धेरै भएर।
क्राउडहरू धेरै हुन्छ होइन, यहाँ चाहिँ एकदम पिस नेचर, फ्रेन्डली इन्भाइरोमेन्ट, काम गर्दाखेरि कुनै पनि अब्स्ट्रक्सनहरू केही नआउने, एकदम पिस लाइक।
ए, भनेपछि डिफ्रेन्स छ बाहिरी लोकेसन र यो लोकेसनमा।
एकदम।
ओके, ल तपाईँहरूले तपाईँहरूको यो कुरालाई यहाँ राखिदिनु भयो होइन, म यो जस्ताको तस्तै हाम्रो दर्शक सामु राख्नेछु होइन। यति भन्दै ल हामी बिदा हौँ है त। ल हस् त बाई। हाम्रो चारजनाको ग्याङ चाहिँ च्याङ्से पोखरी।
अब चाहिँ भने दर्शकवृन्द, हामी तपाईँलाई जिरीको नजिकै रहेको समुद्री तलबाट 3000 मिटरको उचाइमा अवस्थित क्याङ्से पोखरी घुमाउन लाँदैछौँ। सँगसँगै घुम्नुपर्छ है त।
बाहिरबाट आएको मान्छे च्याङ्से पोखरी होइन होइन न, यता यता लोकेसनै त्यतै छ होइन। हिँडेर जाने बाटो। च्याङ्से पोखरी यतै होइन दाजु? ल ल।
ए भ्यू त यहाँबाट
त्यो माथि पुग्नु पर्ने। ल हामी चाहिँ च्याङ्से पोखरीको यात्रामा निक्लेको होइन, यो बाटो चाहिँ जोइन हुन्छ होला।
ए साथी सुन न, एउटा कुरा भन, कस्तो लाग्यो ठाउँ, कस्तो लाग्यो गाउँ? खोला नाला तर्दै, मूलको पानी अन्जुलीमा भर्दै, सेल्फी हानौला, मन मिली घुम्नु जाउँला। हो, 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 हो,
आमामामा, यहाँ चाहिँ
हो, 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 खोला र नाला तर्दै, मूलको पानी अन्जुलीमा भर्दै, सेल्फी हानौला, मन।
यहीँसम्मको बाटो हो कि यो पनि? वाह यार, यो क्यामेराले चाहिँ त्यति मजाले खिचेको छैन, तर बाप सानो छ त यार यो। आमामामामामा, बा यति विशाल बनिँदै रहेछ कि आमामामामा। लु यो चाहिँ बनिसकेपछि चाहिँ हेर्न आउनुपर्छ यार। आमामामा, ओभर दामी, ओभर दामी। वाह सानो छैन यार। आमामामा, विशाल बनिँदै रहेछ।
यो चाहिँ दर्शकवृन्द, यो निर्माणाधीन अवस्थामा रहेको गुम्बा रहेछ र हामीले चाहिँ स्थानीयहरूसँगको कुराकानीमा थाहा पायौँ यो लगभग 160 फिट अग्लो बनिने रहेछ र अहिले चाहिँ बाहिरी रूपमा नै फिनिसिङ हुँदैछ र यसको टोटली फिनिसिङ हुन बाँकी छ र बाँकी फिनिसिङ भइसकेपछि चाहिँ यो सायद एसियाकै अग्लो र सुन्दर बनिने भन्ने हामीले त्यहाँ कुरा बुझ्यौँ।
यो निर्माण भइरहेको गुम्बा भनेको चाहिँ क्याङ्से पोखरी जाने रोडको नजिकै रहेको छ। यहाँ हामीले चाहिँ बाटो अलमल्ल पर्नको कारणले एउटा राम्रो दृश्य पनि हेर्न पायौँ। र अब चाहिँ भने दर्शकवृन्द, हामी लाग्दैछौँ क्याङ्से पोखरीतर्फ।
त्यहाँ चाहिँ पढ्दैछन् होला होइन। त्यहाँ चाहिँ residential area, residential area. Right turn, right turn, right
खट्याङ्गा दिनहरू फिर्ता हुन्छन्, विश्वासले भरिएको मन हल्लिन्छ, जीवनको पानाहरू यति छुट्टै पल्टिन्छ, भिडन्तसँगै वैराग्यको तरङ्ग उठ्छ। हरेक कुराहरू छन् त्यसैको कथा, भुलभुलिया मैदानमा घुमाउने बाटो, संवेदनामा लुकेका हर्षका थाक्राहरू, अविरल पानामा अव्यक्त भावना गातो, गाढा रातिको सपनाहरू देखि हुन्छन्, प्रेरणाले जीवनलाई धड्कन दिन्छ। यहाँ हाम्रो यात्रा रोकिन्न कहिल्यै, हर सासमा जीवनको सङ्गीत बहन्छ। समयको खेलमा हराए।
ढिलो भयो क्या यहाँ। यो लहरे माने भन्छ, यो चाहिँ लहरे बनाएको माने भन्छ। यो चाहिँ अब साथीहरू त पुग्यो त, कहाँ हिँडेको त?
माथि डाँडा हो त, माथि रहेछ नि त हामी जाने त, माथि रहेछ नि जाने।
गएको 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 हिँडेर त चाहिनै पुग्ने हो क्या? चाहिनै पुग्ने हो क्या? ल हजुर, तानेन हजुर, बाइकले तानेन दुईजनालाई उकालो, बाइकले तानेन। हामी चाहिँ यहाँनिर च्याङ्से पोखरी गएको, अनि यहाँ बाटोको मा चाहिँ बोर्ड चाहिँ रङ वे रङ वे भनेर लेखिरहेको छ। अब के कारण हुनसक्छ होइन? अब यसो यहाँ के रे लेखेर चाहिँ विस्तृतमा पढ्नु पर्यो। Wrong way, please don't remove running race this wicket. ल हाम्रो च्याङ्से पोखरी चाहिँ we are just finally reach भने जस्तो चाहिँ हो, तर होइन पुग्नु चाहिँ पुगेको छैन। हामी यहाँ पोखरी छ कि जस्तो लाग्छ यो प्रवेशद्वारमा होइन। हेरौँ, भाइहरू चाहिँ बाइकमा गयो हो नि। हो यस, दिखे पोखरी। फाइनली हामी चाहिँ आइपुगेको अवस्था च्याङ्सेमा। बवाल रहेछ नि त यहाँनिर।
बादलले ढाकेको मेरो नेपाल। अब चाहिँ कति किलोमिटर माथि रहेछु म? अब चाहिँ कति मिटर माथि रहेछु?
खोइ यहाँ टावर ताने पो यो मेरो विचारमा
हजुर भर्खर बनाएको रङ के को रङ राइट वे रहेछ, धन्न धन्नै फर्केको।
रङ वे कि रङ वे भन्छ यार। ऊ चौरी कि चौरी भन्छ नि कान्छा, ऊ चौरी चरिरहेछ त,
Welcome to Chyangse Pokhari. कुहिरोले
कुहिरोले डिस्टर्ब हान्यो। तर यहाँ हेर हेर कसैले लाइटर फालेको रहेछ भने त आगो बाल्नुपर्छ।
हेर्छु ल,
कसैले फालेको ओरेको
क्याम्पिङको लागि त दामी ठाउँ रहेछ नि,
है चेरीको बवाल।
तर क्याम्पिङको लागि त ए यस्तोमा किन फाल्छ? सिस्नो उम्रेको रहेछ, सिस्नो उम्रेको रहेछ।
सिस्नु त्यो त आफै उम्रेको नि हो र।
होइन नि, रोपेकै हो।
बालु यहाँ चाहिँ भ्यू तगडा छ है। पोखरी। ल
ठ्याक्कै यहाँ देखिन्छ क्या।
अघि मैले त्यहाँ त तल त भनेको नि लाइटर लाइटर भनेर,
चलै मैले ल्याउनु परेको थियो।
हामीलाई यति साह्रो उयो भएन क्या यहाँ यति चिसो, तर मलाई चाहिँ 100% थाहा थियो यहाँभन्दा डबल चिसो आउँछ भनेर क्या।
चिसो
बबाल नि हौ चिसो। आमामा यहाँ म तपाईँलाई क्याङ्से पोखरीको चाहिँ देखाउँछु होइन। ए यो चाहिँ एकदम हाइटमा रहेको पोखरी हो, एकदम चिसो लेकमा माथि 3000 मिटर भन्दा माथिको पोखरी हो यो हाइटको। कस्तो
क्याङ्से चाहिँ हो क्या, क्याङ्से भनेर।
एकैमा फर्क्यौँ न त,
आधी आधी 1 2 3 गो।
आधी आधी। ल यो गुराँस अब चैत वैशाखमा कस्तो दामी फुल्छ अरे यो गुराँस।
फुलै खिच्दा तर बसेर खिच्दा राम्रो आउँछ रहेछ।
एउटा कुरा भन कस्तो लाग्यो हामी एउटा सेल्फी
म फुल पोखरी खिचिदिन्छु ल म यो गुराँससँगको। Ready, 1 2 3, that's it, nice.
ल अब हामी चाहिँ क्याङ्से पोखरी गइसकेर अब भाइहरू चाहिँ यहाँभन्दा उँभो फेरि माथिल्लो डाँडा भ्यू हेर्ने भन्दैछ हो। उयो झ्याउ हो यो
होइन नि,
होइन, यो रुखको यो कस्तो मजाले बल्छ हुर्रुरु। ओए यसलाई त ढुङ्गा ढुङ्गा जुदाएर नै आगो त निकाल्न सकिन्छ नि फेरि।
ढुङ्गा चिन्नु पऱ्यो नि त,
म चिन्छु नि दलसिँगे सेतो सेतो ढुङ्गा।
खै दिनु त।
तर खोज नि त ढुङ्गा ढुङ्गा उयो दलसिँगे हुनुपर्छ क्या सेतो ढुङ्गा ढुङ्गा हानेर त्यो झ्याउ एउटा उयो होला।
त्यसले हुन्छ अङ्कल।
यही त हो नि,
अनि अर्को एउटा
दुइटै थिएछ।
यही अब हामीसँग केही छैन, हामी त्यो आदि मानव भन्ने समय उता झ्याउ ल्याउ त।
उयो लिएर आयो नि त, त्यो अहिलेको जो झ्याउ कुद्दै स्पिड।
हामी यहाँ
यो फेरि कतै छ क्या ढुङ्गा चाहिँ यस्तै हो फेरि।
हो बनायो हल्का हेर्नु,
आगो बाल्ने साधन नभएर ढुङ्गाबाट प्रयास गर्दै हाम्रो यहाँ।
अलिक अलिक डह्रो खालको ढुङ्गा हुन्छ अलिक।
यहाँनिर चाहिँ हाम्रो यो दलसिँगे ढुङ्गा ढुङ्गा जुदाएर आगो पारी आगो ताप्ने योजना पनि सक्सेस भने चाहिँ हुन सकेन, किनभने पहिलाको जमानामा चाहिँ चकमक झुलो भनिन्थ्यो र त्यो चाहिँ चकमक र चकमक चाहिँ अब फलामको झुलो चाहिँ यही झारपातबाट बनाइएको हुन्थ्यो भनेदेखि यहाँ चाहिँ ढुङ्गा ढुङ्गाबाट चाहिँ सक्सेस गर्न सकिएन। यति चिसो छ र यति चिसो सिरेटो चल्छ यहाँनिर कि हामी चाहिँ आगो बाल्ने साधन नलाँदाखेरि चाहिँ हामीले यो कार्य गऱ्यौँ, तर सक्सेस भने चाहिँ हुन सकिएन।
झिल्का उडेको छ त। ढुङ्गा चाहिँ यही हो, फलाम र ढुङ्गा हान्ने हो खासमा चाहिँ होइन, ढुङ्गा ढुङ्गा होइन त हान्ने,
ढुङ्गा ढुङ्गा हुन्छ नि
तर फलाम र ढुङ्गामा चाहिँ छिटो पर्थ्यो।
होला, मलाई थाहा भएन।
फलाम र ढुङ्गा आएन लु भएन साथी हो, लु बुढी हिँडेरै जिउ तातिन्छ। ल छोडिदियो छोडिदियो, ल यति नै रह्यो क्या।
एक्सपेरिमेन्ट आज यति नै
ऊ भाइ त्यो उहाँ चाहिँ टुप्पामा पुगिसक्यो कहाँ।
हामीले जित्यो।
आमा चढ्यो है। यहाँबाट त केही देखिन नि यार, आज रड्डी एकदम ढिलो आएर नि।
पारस ढिलो आइयो नि त यार,
लास्ट ढिलो आयो।
यस्तो रड्डी भयो यार, यस्तो बबाल ठाउँ यार, हिमाल यस्तो देखिन्थ्यो यहाँबाट, त्यो ढिलो आएर यो कुहिरो यहाँ। म चाहिँ यहाँ सुतेको है, यहाँ यस्तो पछाडि यहाँ डिल छ अनि यहाँ हावा छेलिँदो रहेछ। साथीहरू चाहिँ फेरि यहाँनिर झ्याउ टिप्दैछ। चौरी गाईको छुर्पी यहाँको लोकल।
यो यस्तो हो क्या, त्यो मान्छे यो टिप्यो भने नि मर्छ भनेको थिएन, यो मक्केको क्या, यो नटेको यहाँ राखेको।
ओ कस्तो हुन्छ हौ टिप्यो भाइ हो?
यो यो मासुको खुनमा हालेर खानु हो कि?
ए त्यो भुटुवामा
रक्सी हालेकोमा झ्याउने हो यो। यो झ्याउ हो,
झ्याउने हो, यसबाटै पलाएको
झ्याउ होइन रहेछ भने यो टिपेको मेहनत तँलाईमा झ्याउ बनाउँछु।
हो हो, खान्छ झ्याउ खान्छ, मैले त खाएको छु भैँसीको मासुको रक्सीसँग।
मिठो हुन्छ?
मिठो हुन्छ नि।
यसले डाइट पनि हुन्छ होला।
किचिक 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 हुन्छ त्यो होइन नि, यो चाहिँ होला। ओइ दा, यो हो कि यो चाहिँ हो?
सेतो चाहिँ
यो चाहिँ हो।
ओके।
रुखैभरि सबै छ नि। यसलाई गएर खडेरीमा पकाउनु पर्छ, उमाल्नु पर्छ।
मान्छेको पोखरीको छेउमा चाहिँ एउटा यस्तो घर पनि बनाएको रहेछ। अब यो चाहिँ पानीको व्यवस्था पनि रहेछ, यहाँ पानी आउँछ, पानी चाहिँ नआउँदो रहेछ। ओइ हिमाल खुल्छ कि हेर है, हिमाल खुल्छ कि हेर है, मौसम अब खुल्न थाल्यो।
दिचिन द्वीपको यो 28औं एपिसोडको अन्तिमसम्म भिडियो हेरेर बस्नुहुने दर्शकबिनलाई धन्यवाद दिन चाहन्छु म शिव लामा, र यो भिडियोबाट बिदा माग्न चाहन्छु र यो भिडियोको यहीँनिर आएर म बिट मार्न चाहन्छु र यस्तै किसिमका रमाइलो रमाइलो ठाउँको भिडियोहरू र कला संस्कृतिभित्रको भिडियोहरू म अवश्य पनि ल्याउने बाचासहित यो भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु।
ल आमाहरू अब रिटर्न ब्याक, अब रिटर्न ब्याक है, हामी रिटर्न ब्याक हुँदैछौँ यहाँबाट। डाँडै डाँडा दाइ कुदाइ हुँदैछ फेरि हाम्रो साथीभाइहरूको।
हस्त bye, thank you, see you soon.
यहाँनिर टङ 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 गाइछ। ल चट्ट अब चियाको कफीको चुस्की सँगसँगै भ्यू, नाइट भ्यू